हुनुहुन्छ तपाईँको।
आज विशेष गरी संसदमा कार्यरत कर्मचारीहरूको साझा युनियन कर्मचारी युनियनले 11 बुँदे विशेष गरी संसदभित्र उहाँहरूको सेवासँग जोडिएका कतिपय वृद्धि विकाससँग जोडिएका न्यायोचित माग मुद्दा लिएर उहाँहरूले आन्दोलनका कार्यक्रम पनि सार्वजनिक गर्नुभएको छ। त्यस सन्दर्भमा उहाँहरूले उठाएका न्यायोचित मागहरूलाई पुरा गर्ने, त्यसलाई व्यवस्थित गर्ने र उहाँहरूले आयोजना गर्न खोज्दै गर्नुभएका आन्दोलनका कार्यक्रमहरूलाई अब फिर्ता लिने तहको परिस्थिति विकास गर्ने, यसका लागि सामान्य सभामुखज्यूले आज बैठक बोलाउनु भयो। राष्ट्रिय सभाका सामान्य अध्यक्षज्यू पनि हुनुहुन्छ र सिङ्गो संसदका हामी पदाधिकारीहरू समेतको संयुक्त बैठक सम्पन्न भयो। त्यो बैठकको एउटै निष्कर्ष के रह्यो भने कर्मचारी साथीहरूले उठाउनुभएका न्यायोचित मागहरू पुरा गर्नुपर्छ, नम्बर 1। दोस्रो, त्यो न्यायोचित मागहरू पुरा गर्नका लागि सरकारले आवश्यक बजेटहरूको विनियोजन पनि गर्नुपर्ने अवस्था छ। आजभन्दा 15-17 वर्ष अगाडि कतिपय ऐन नियमावलीमा भएका व्यवस्थाहरू त्यो आजको दिनमा सान्दर्भिक छैन, सेवासँग, भत्ता सुविधाहरूसँग हो ती विषयहरूमा पनि समानुकूल गर्ने कुरालाई सरकार सकारात्मक हुनुपर्छ र हामी पार्लियामेन्टभित्रका सबै संसदका पदाधिकारीहरू यो विषयमा न्यायोचित मागहरू पुरा गर्ने सन्दर्भमा हामी सकारात्मक छौँ र सरकारलाई विशेष गरी अर्थमन्त्रीसँग पनि जोडिएका विषय भए अर्थमन्त्रीज्यूलाई पनि यसको सन्दर्भमा भोलि नै उहाँहरूसँग हामी संयुक्त रूपमा बैठक गर्ने र कर्मचारीलाई आन्दोलनकै तहमा पुग्ने अवस्था नबनाउने यो कुरामा हामीले गम्भीरताका साथ चाहिँ आज हामी छलफल गऱ्यौँ। र अर्को कुरा, संसदको समग्र काम प्रक्रियाहरूमा पनि सरकारले आवश्यक बजेट विनियोजन नगर्दाखेरि कामहरू प्रभावित भए भन्ने गुनासोहरू पनि आइरहेको अवस्था छ। जस्तो विभिन्न एनजिओहरूले संसदको बैठक बिहान वा बेलुका, संसदीय समितिका बैठकहरू बिहान वा बेलुका अतिरिक्त समय वा सार्वजनिक बिदामा आयोजना गर्दा त्यसको लागि हाजा समेत एनजिओहरूले चाहिँ पठाउन पर्ने जस्तो परिस्थितिहरू विकास भए भन्ने गरेका हामीले ती घटनाहरू देखेँ। यी दुःखद घटनाहरू हुन्। यसले के देखाउँछ भने संसदको नियमित काम प्रक्रियाहरूमा आवश्यक पर्ने बजेट व्यवस्थापन हुन नसक्दाखेरि यस खालका परिस्थितिहरू कतै विकास त भएका होइनन्। त्यसकारण यसतर्फ पनि आज हामीले समीक्षा गरेका छौँ र संसदको समग्र प्रभावकारितामा व्यवस्थित कामलाई अगाडि बढाउनका लागि संसदका कर्मचारीहरूको मनोबललाई उच्च बनाउनुपर्छ। यो पाटोमा हामीले ख्याल दिनुपर्छ, सरकारले उचित यस सन्दर्भमा व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा भयो र भोलि हामी अर्थमन्त्रीसँग बसेर आवश्यक निर्णय गर्छौँ र संसदको गतिविधि अगाडि बढाउनका लागि सरकारले विनियोजन गर्नुपर्ने न्यूनतम खर्चहरूमा सरकारले चाहिँ यसमा कन्जुसाइ गर्न पाउनुहुन्न, दिल खुला गरेर, हात खुला गरेर व्यवस्थापन गर्नुपर्छ, विनियोजन गर्नुपर्छ भन्ने कुरा नै आजको यो कुरा अब अर्थमन्त्रीसँग बसेर टुङ्ग्याउँछ हामी।
जुन मागहरू छ त्यो माग सम्बोधन गर्नलाई पहल कदमी लिने निर्णय भयो।
पहिलो कुरा के छ भने कतिपय मागहरू यहीँबाट संसद सचिवालयबाट पुरा गर्न सकिन्छ, तर अर्थसँग जोडिएका कुराहरू छन्। अर्थसँग जोडिएका विषयहरू चाहिँ अर्थ मन्त्रालयले नै त्यो दायित्वको कुरा छ, अर्थ मन्त्रालयले यसलाई चाहिँ उसले कमिटमेन्ट गर्नुपर्छ, ऊ पनि सहमत हुनुपर्छ। अर्थ मन्त्रालय सहमत भयो भने मात्रै त्यस पछाडि अन्य हिजो 15 वर्ष अगाडि हाम्रा नियमावली वा ऐनमा व्यवस्था भएका सेवा सुविधाहरूका सन्दर्भमा कतिपय कर्मचारीका भत्ताहरू, पारिश्रमिकका कुराहरूमा त्यो धेरै पुरानो छ। त्यो आज समानुकूल पाउनका लागि अर्थ मन्त्रालयको अनुमति त्यो जरुर आवश्यक छ। त्यो कुरा चाहिँ उहाँसँगै बसेर जाने गरेको आजको बैठकको निर्णय भएको छ।
पछि हामीले यसलाई 58 सालमा एउटा विशेष सेवाका रूपमा संसद सेवा भनेर विकास गरेको हो र यसलाई चाहिँ त अलि संसदको कामको प्रकृति अलि फरक हुन्छ। कहिलेकाहीँ बिहान 7 बजीदेखि नै काम थालनी हुन्छ, समितिहरू सुरु हुन्छन्। कहिले चाहिँ त हाउस नै ढिलोसम्म बस्छ, 6, 7, 8, 9, 10 सम्म पनि बस्छ। त्यसो भएको हुनाले अब उहाँहरूको चाहिँ त त्यही ढङ्गले गरेको श्रम अनुसारको पारिश्रमिक अथवा भत्ताहरू पाउनु पर्यो भन्ने पनि विषय हो। अर्को कानुनले जुन 2064 सालमा सुविधाहरू दिएको थियो, जस्तो घर भाडाको सुविधा, शैक्षिक भत्ता, सुरक्षा भत्ता लगायतका दिएको थियो, त्यो चाहिँ त यो 14-15 वर्षमा पनि पुनरावलोकन भएन, यथावत रह्यो। 15 वर्षमा त धेरै फरक परिसकेको छ। अब त्यो बेला 3500मा काठमाडौँमा एउटा कोठा भाडामा पाइन्थ्यो होला, अहिले त 3500मा त पाउँदैन, तर 35का 3500 छ। त्यसो भए हुनाले कर्मचारी साथीहरूले माग राख्नु भएको छ सचिवालयको, त्यो मागहरू न्यायोचित छन्, जायज छन्।
भन्ने कुरामा सबै राजनीतिक दलहरू हामी सहमत छौँ। फेरि सबै राजनीतिक दलहरू सहमत छौँ। सभामुख, राष्ट्रिय सभाको सम्मानीय अध्यक्षजीहरू सबै सहमत हुनुहुन्छ। अब सरकारले चाहिँ त संसद, मैले त के आग्रह गरेँ, दुईटा कुरा। संसद सञ्चालन गर्नका लागि सरकारले आवश्यक अर्थको प्रबन्ध गरिदिनु पर्यो, सरकारले आर्थिक प्रबन्ध सरकारले गरिदिनु पर्यो। संसदले पनि मितव्ययी ढङ्गले चाहिँ त हामीले खर्च गर्नु पर्यो। हामीलाई एकदमै चाहिँ त चाहिया जति भन्नाले अब एकदम अमितव्ययी ढङ्गले खर्च गर्नु भएन, संसदले पनि मितव्ययी ढङ्गले नै खर्च गर्न खोजिराखेको छ। त्यो न्यूनतम रकम त अर्थले दिनु पर्यो नि त। अर्थले त्यो न्यूनतम रकम दिएन भने संसदका काम कारबाहीहरू प्रभावित हुन सक्छन्। त्यसकारण मेरो सरकारलाई तपाईँहरू मार्फत नै विशेष आग्रह छ, खास गरेर अर्थ मन्त्रालयलाई संसद सञ्चालन गर्नका लागि आवश्यक रकमको तत्काल सरकारले व्यवस्था गरोस्, ताकि कर्मचारीहरू सेवामा चाहिँ त प्रभावकारी रूपले उहाँहरू सेवा दिन सकुन् भन्ने नै मूल कुरा हो। त्यसका बारेमा हामी सबै एकै ठाउँमा छौँ। संसदभित्रका राजनीतिक दलहरू, सम्मान्य सभामुखजी, सम्मान्य उपसभामुखजी, सम्माननीय अध्यक्षजी, उपाध्यक्षजी र सबै राजनीतिक दलहरू हामी दुई तिनवटा कुरामा एक ठाउँमा छौँ। एउटा, कर्मचारी साथीहरूले राख्नुभएका माग उचित छन्, जायज छन्, न्यायोचित छन्, त्यसलाई सम्बोधन गर्नुपर्छ। सरकारले संसद सञ्चालनका लागि आवश्यक रकमको व्यवस्था गर्नुपर्छ र सदनले पनि संसदले पनि मितव्ययी ढङ्गले चाहिँ त प्राप्त रकमको सदुपयोग गर्नुपर्छ भन्ने नै मूल कुरा हो। यसमा सरकारकै मुख्य भूमिका भयो, सरकारले रकम दिनु पर्यो।
हजुर, हिजोको बैठक थियो नि, हिजो राज्य व्यवस्थापन समितिको बैठक थियो नि, मा एनजिओले ल्याएर खाजा खुवाउनु पर्ने स्थिति भयो, मतलब हाम्रो क्षमता त्यति पनि भएन भनेर रद्द भयो भनेरको कुरा आएको थियो।
धन्यवाद।
वास्तवमा त्यो विषयमा पनि चर्चा भयो अलिअलि?
त्यो विषयमा पनि चर्चा भयो। अब यो गम्भीर विषय हो, यो संवेदनशील विषय पनि हो। हालाकि कतिपय अरू समितिहरूमा पनि एनजिओहरूले बेला बखतमा खाजाको व्यवस्था गर्ने गरेका थिए। अब त्यो संसदले बेहोर्न नसकेर एनजिओले ल्याएको अथवा एनजिओसँग माग्या हो कि अब एनजिओहरूले पनि समितिका काम कारबाहीहरूलाई सहयोग गरिराखेका हुन्छन्, त्यही सन्दर्भमा गरे हो, त्यो त मलाई पर्याप्त जानकारी छैन। तर संसदले अथवा सरकारले रकम नबेहोरेका कारणले बाहिरबाट रकम ल्याएर चाहिँ त काम चलाउनु पर्ने कुरा दुःखद हो।
माग र उहाँहरूले आजको छलफलपछि कुन निष्कर्षमा पुगियो, के छ?
धन्यवाद। सर्वप्रथम त साथीहरूलाई आज यो प्रारम्भिक छलफल हो। आज सामान्य अब कर्मचारीका मागको विषयमा अब हामीले चाहिँ अनुरोध गरे जस्तै हामीले प्रमुख सचेतक सबै संसदीय दलका नेताहरू, सचेतकज्यूहरू र सिङ्गो हाम्रो व्यवस्थापन समितिका सम्मानीय सभामुखज्यू, अध्यक्षज्यू, उपसभामुख, उपाध्यक्ष, त्यसै गरी श्रीमान महासचिवज्यू, सचिवालय सचिवज्यूहरू र राष्ट्रिय सभाका सचिव सहित प्रशासन महाशाखा प्रमुख र हाम्रो तीनवटै विभागीय सङ्गठनको अध्यक्षज्यूहरू र आधिकारिक कर्मचारी युनियनको हाम्रो पदाधिकारी सहित हामीले अहिले सम्मानीय सभामुखज्यूको अध्यक्षतामा वार्ता गरियो। यो वार्ता चाहिँ प्रारम्भिक भएको हुनाले अहिले उहाँहरूले चाहिँ अब अर्थ मन्त्रालयसँग नेगोसिएसन गरेर हामी तपाईँहरूलाई जानकारी गराउँछौँ मात्र भन्नुभयो। अहिले अब कुनै ठोस अब सहमति पनि भएको छैन र हाम्रो आन्दोलन पनि फिर्ता भएको छैन।
यो तपाईँहरूको माग सम्बोधन गर्दाखेरि अहिले भइरहेको संसदको बजेटमा कति व्यवहार पर्दो रहेछ अथवा कति खर्च हुँदो रहेछ, के आकलन गरिएछ के छ?
आकलन गरिएको छ। त्यसले अब सामान्य रूपमा 5-6 करोड भयो भने चाहिँ कर्मचारीलाई वार्षिक चाहिँ पुग्छ, ठुलो बजेट पनि होइन।
ए, वार्षिक मूलभूत चाहिँ जस्तो के के छ मानिलिउँ, के के छ, जस्तो घर भाडा भन्यो भने जस्तै
हाम्रो चाहिँ सामान्य 64 सालमा चाहिँ ऐनमा चाहिँ सम्बोधन भएको 3000 हो।
हो,
त्यसलाई चाहिँ समयानुकूल परिवर्तन गर्नुपर्छ भन्ने हो हाम्रो एक।
एक अर्को
दोस्रो भनेको शैक्षिक हो, सामान्य 300 रुपियाँ छ, 300 रुपियाँले के हुन्छ। अनि त्यसै गरी हाम्रो चाहिँ अर्को मुद्दा भनेको श्रेणीविहीन साथीहरूको अनिवार्य अवकाश हुँदाखेरि खाइपाई आएको भन्दा पनि घट्ने चाहिँ अवस्था छ नि, त्यसको चाहिँ तलबमान छैटौँ तहको चाहिँ कायम हुनुपर्छ भन्ने हो। अनि त्यसै गरी हामीले यो अतिरिक्त समय काम गर्दाखेरि हामीलाई कुनै पनि सुविधा छैन। 74 सालको निर्वाचन अगाडिसम्म चाहिँ थियो, त्यसपछि छैन।
थियो।
अनि लगत्तै कोरोना आयो। कोरोना कालपछि पनि देशको अवस्था यस्तो छ भनेर हामीले यत्रो 7-8 वर्ष चाहिँ हामीले कुनै पनि सेवा सुविधा मागिएन। हजुरहरूलाई थाहा छँदैछ, बिहान 8 बजे समितिको बैठक राख्दाखेरि हामी 7 बजे आउनुपर्छ। राति 8 बजीसम्म हजुरहरूले देखिरहनु भएको छ, 8 बजीसम्म चाहिँ बैठक चल्दाखेरि हामी चाहिँ 9 बजे घर जानुपर्छ। तर कुनै पनि सेवा सुविधा हामीलाई छैन। इभन अब चाहिँ तपाईँको भनौँ न जाने साधनसम्म छैन क्या। हेर्नुहोस्, लामो समय अब म प्रत्यक्ष प्रसारणमै पनि काम गर्छु, अब लामो समयसम्म क्यामेराको साथीहरूदेखि लिएर होइन, कुनै पनि सेवा सुविधा नपाइकन संसद जस्तो ठाउँमा हामी चाहिँ कहिलेसम्म चाहिँ यो चाहिँ अब भनौँ न श्रम शोषणमा चाहिँ रहने भन्ने नै अहिले कर्मचारीको। हेर्नुहोस्, अब हाम्रो चाहिँ अन्तिममा चाहिँ म सरहरूलाई के भन्न चाहन्छु भने 1958 सालमा जुन भावनाका साथ स्वायत्त संसद भनेर बनाइयो त्यो अनुसार चाहिँ भएन। सेवा सुविधा हामीलाई चाहिँ सोही बमोजिमको चाहिँ चाहियो। हामीले फेरि त्यो नभएको पनि मागेका छैनौँ, त्यसलाई समयानुकूल गराइदिनु पर्यो। सँगै चाहिँ काम गर्ने मान्यज्यूहरूले चाहिँ सबै सेवा सुविधा चाहिँ पाउने होइन, हामी चाहिँ जिरोमा बस्नुपर्ने, यो कहाँको चाहिँ अब न्यायसङ्गत हो होइन। यही नै हो चाहिँ मेरो विषय।
यहाँको शुभ नाम?
मेरो गोविन्द प्रसाद बेलबासे, आधिकारिक कर्मचारी युनियनको अध्यक्ष
यो तपाईँहरूको आन्दोलन अन्तर्गत चाहिँ भोलि महासचिवको कार्यसूची घेराउ भन्ने पनि आएको थियो, त्यो के हुन्छ, यथावत हुन्छ कि के हुन्छ?
हो। यथावत कुनै पनि हामीले उहाँहरूलाई चाहिँ कम्तीमा 3 दिनभित्र लिखित सहमति गरेर अब हामीलाई दिनुहुन्छ भने हामी ब्याक हुन्छौँ भनेका थियौँ। हाम्रो भोलि के छ, महासचिवज्यूकोमा चाहिँ घेराउ कार्यक्रम र कार्यालय समय बाहेक हामी काम चाहिँ गर्दैनौँ। सेवा सुविधा दिनुहुन्छ हामी काम गर्न रेडी छौँ, सेवा सुविधा दिनुहुन्न भने अब हामी चाहिँ कार्यालय समय बाहेक हामी काम गर्न सक्दैनौँ। यति हो है त। हस्, धन्यवाद।